रवि लामिछाने जेलमा चिसो हावा खाँदा जीविका जेठान हाजिर भएकै दिन बयान र थुनछेक बहस, 10 लाख धरोटीमा रिहा, लामिछाने फेरि पुगे उच्च अदालत। रवि लामिछाने सहकारी प्रकरणमा विभिन्न अदालत धाइरहेका बेला उनका काम गर्ने पार्टनर जीवी राईको अत्तोपत्तो छैन। यद्यपि जीवी राईका जेठान भने सहकारी ठगीमा फरार रहेका थिए। पोखरा स्थित सूर्यदर्शन सहकारी संस्थाका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन मुद्दा चलेको 8 महिनापछि आइतबार बिहान 10 बजे कास्की जिल्ला अदालतमा उपस्थित हुन्छन्। फटाफट बयान मात्रै भएन, केही घण्टामा थुनछेक बहस पनि भयो। कार्य समय नसकिँदै 10 लाख धरोटीमा छोड्न आदेश आएपछि उनी छुटे। अझ अनौठो त सरकारवादी रहेको यो मुद्दामा सरकारी वकिल बिना नै थुनछेक बहस भएको समाचार आएको छ। यो समाचार नयाँ पत्रिका दैनिकमा छ। सूर्यदर्शनको पहिलो मुद्दा 18 असोज 2080 अघि नै दर्ता भएको थियो। विदेशमा फरार रहेका बमजन पुस 7 गते 2081मा पूरक मुद्दा चढ्यो। आइतबार अदालतमा हाजिर भएपछि न्यायाधीश टङ्कबहादुर राईको एकल इजलासमा थुनछेक बहस भएको थियो। 10 लाख धरोटीमा छोड्न आदेश भएपछि उनी धरोटी बुझाएर रिहा भएको अदालतका सूचना अधिकारी दामोदर अधिकारीले बताएका छन्। यता बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा आफ्नो भागको बिगो बुझाउँदा पनि थुनामै रहेका रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध रासोपा सभापति रवि लामिछाने उच्च अदालतको ढोका ढकढकाउन पुगेका छन्। लामिछानेले जिल्लाको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 71 बमोजिम थुनामुक्तिको माग गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा सोमबार निवेदन दिएका हुन्। सहकारी ठगीमा आफ्नो संलग्नता नभएको बताउँदै आएका रवि आफ्नो भागको बिगो बराबरको बैंक जमानत बचतकर्ताको बचत फिर्ताको सुनिश्चित आफूबाटै गर्नका लागि भएको दावी गर्छन्। उनले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा 19 साउनमा निवेदन दिएका थिए। सुप्रिम सहकारीको सामूहिक बिगो 10,99,36,000को 4 भागको 1 भाग अर्थात् 2,74,84,000 बराबरको बैंक जमानतसहित उनले निवेदन दिएका थिए। तर रूपन्देही अदालतका न्यायाधीश नारायण प्रसाद सापकोटाले 26 साउनको इजलासले बिगो अस्वीकार गर्दै थुनामा पठाउन आदेश गरेको थियो। त्यही आदेश विरुद्ध लामिछाने उच्च गएका हुन्।